चाहिँ खोर्ला गाउँ हो। म यहाँ चाहिँ एज अ
मेरो साथीहरू, यिनीहरू सबै मेरो साथीहरू हुन्। यिनीहरू हिसाब गर्न लागेको हो।
जिरो पटक गुणन गर्दाखेरि भन्दा जिरो पटक भाग गर्दाखेरि यो एक आउँछ चाहिँ अब तिमीहरूले शेष गरिदिन्छ नि त।
यहाँ एक
कस्तो भयो क्वेसन? सजिलो आयो तर। अन्जुको ल ठिक छ त्यसो। अरू त ठिकै भयो नि त। क्रिसमको कस्तो भयो? क्रिसमको कस्तो भयो? ठिकै भयो। त्यसको गेस आफै गर्ने है, मैले त्यो भन्न मिल्दैन क्या, सब्जेक्ट टिचर नभएर है। अब मेरो सब्जेक्ट तिनवटा बाँकी छ। अब मेरो सब्जेक्टको त डन्जर बट्नुपर्छ। कोशी नदी गर्यो? कोशी नदी हिजो सरले सिकाइदिनु भएको थियो नि त। अनि प्रतिनिधि सभा को कोले गर्यो?
200 कति हो?
75। 200 कस्तो रे? के को?
प्रतिनिधि सभा सदस्यको सङ्ख्या कति छ?
प्रतिनिधि सभा त 275 छ होइन बिहान?
253 भयो त म।
275 हो, हेर त राम्रोसँग। 275 नै हो क्या। त्यही लिँदा हुन्छ। टेबल चाहिँ के अरे, कुर्सी सबै बाहिर। अनि हान्छ रुवा ङ छ्याबा रुवा।
लाइक,
आज चाहिँ हाम्रो सपना मिसको जन्मदिन। खन्जुवा।
नमस्ते सबैजनालाई।
कस्तो लागिरहेको छ मोमो?
हेरे चख। नमस्ते सबैजनालाई। मेरो नाम आज मेरो दिदी जन्मदिन।
ल, ठ्याक्कै स्कुलबाट 3 बजे निस्केर आयो, 4 बजेसम्म खाजा खायो। अब चाहिँ ठ्याक्कै 4 बजे चाहिँ start to read computer. यसले जिरो पटक हिसाब गर्ने।
भन्नाले हामीले सार्दाखेरि उल्टो सार्नुपर्छ नि त यहाँ। देयरफोरबाट यसो बराबर गर्नुपर्छ म्याथमा नि। म्याथमा नि तिमीहरूले यो शेष सारिदिन्छ कि सार्दिँदैन यो? सार्छ है। भनेपछि ठिकै छ त्यसो भए तिमीले गर्न सक्छ। जेरोबाट गुणन गर्दाखेरि भन्दा जेरोबाट भाग गर्दाखेरि यो एक आउँछ चाहिँ अब तिमीहरूले शेष गरिदिन्छ नि त।
हेन एक जेबी जो हन्छ तोरा जेरो हन्छ निसे जेरो जो हवा तो हवा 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 चाहिँ शेष र जन्न कम शेष र शेष।
2को पावर 3, 2को पावर 4, 2को पावर 5 मान। 2को पावर 0 भने कति मान? 1। अनि 2को पावर 2 यहाँ 8 अनि 16।
तोर
हो।
ठ्याक्कै आउँछ। यहाँ 32मा 3 2 1 4 33।
अनि यो 16 दुना 32 भनेपछि यो 2को पावर 5 भनेको कति? 32। अनि यो भनेको 1, 32 प्लस 1।
नमस्ते। मेरो साथीहरू हुन्, यिनीहरू हिसाब गर्न लागेको हो। Bye bye. Bye bye. यिनीहरू सबैलाई
आज कम्प्युटर हो नि त। सेट कतिवटा रहेछ?
सेट 58।
म्याक्सिमम।
58वटा।
पेज नम्बर कति छ?
पेज नम्बर मिस।
ल, मैले बनाइहालेँ।
पेज नम्बर 400।
सबैभन्दा पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटरको नाम के हो? Mark I. Mechanical भन्ने बित्तिकै मार्क I. फेरि इलेक्ट्रोनिक कम्प्युटर भन्यो भने?
A E N T.
इनियाक भन्ने याद गर्ने। ENIAC।
E N.
सञ्जालहरू कुन सञ्जाल भनेर सोधिरहेको थियो अघि। डिजिटल कम्प्युटरले कुन सङ्ख्या प्रणालीमा काम गर्छ? त्यो जेरो। अनि अर्को बाइनरी सङ्ख्या कतिवटा छन्? कति रहेछ सञ्चिता? 3। 3 कि 2? के के
0।
जानेनौ भने त्यहाँ लेख्ने थाहा छ। जुन एन्सर चाहिँ नयाँ लाग्यो त्यो चाहिँ लेखिहाल्ने। त्यही बेलीमै लेख्दा हुन्छ, कपीमा लेख्दा यो सजिलो होला। अब अर्को आइपी सिद्धान्तमा कार्य गर्छ, जसलाई आइपी सिद्धान्त भन्छ। कम्प्युटरले यसरी भन्ने आइपी साइकलको परिभाषा, कम्प्युटरले इनपुट प्रोसेसिङ र आउटपुट सिद्धान्तमा काम गर्छ। इच्छाले निन्द्राले
चित्र।
किन? भित्रभित्र।
चित्र।
अनि त्यहाँ त्यो भिडियोबाट त्यहीँ गर्नु एकजना 6 बजे सुतिहाल्छ बेलुका।
विषय
अनि त्यो सञ्चिता काम लाग्यो भनेर उठिरहेको थियो कि बेलुका 6 बजे निदाइरहेछ, पुरै क्लास बसिरहेको। तर तिमीहरूले यसपालि चाहिँ सुताएर 6 बजे। माथि चाहिँ कस्तो छ भने त्यो माथि घरमा चाहिँ सबै तितर बितर पर्छ क्या, बाखा बाखा एक्लै परिरहेको थियो खाटमा सुत्दै। यसपालि तिमीहरूले चाहिँ यहीँ भयो नि त। त्यो एल्सालाई अलिक जुम पारेर खिच त म साह्रै भयो। भोलिपछि यहाँ आँखा रातो रातो पारेको। केहीको चाहिँदैन। ई को पुरा रूप के हो? नो, ई को मात्रै पुरा रूप इलेक्ट्रोनिक मेल हो क्या। ई फर इलेक्ट्रोनिक इमेल हो नि त। ल, अब अर्को कति नम्बर सेटमा जाने? अब यही स्लाइडको तल क्युपेसीको भयो त्यो एसएमएल एनएससी। आइएसपीको पुरा रूप के हो रे? विज्ञानमा के पढेको हामीले? एपिसीको फुल फर्म चाहिँ?
टिपिराख्ने कि के गर्ने छ? ल, त्यसो भए अर्को सेट नम्बर 3 मा जाऊँ। अब नेपालमा सर्वप्रथम कम्प्युटर कहिलेदेखि ल्याएको? विक्रम सम्वत कि सन्? सन्, विक्रम सम्वत है, 2028 लेखिराख्नु साइडमा। पेन्सिल छ भने पेन्सिलले मात्रै है, फेरि बिहाली नबिगार, अर्को वर्ष चाहिन्छ त्यो अरूलाई। बायोसिप्स भन्ने छ। अब यहाँ चाहिँ थाहा भयो नि त हामीले, होइन? अब पावर पोइन्ट सफ्टवेयर भनेको के हो? केलाई भन्छ? एकदम सजिलो परिभाषाहरू लेखेको छु मैले। के को लागि प्रयोग? हिसाब किताब गर्नको लागि हो? डकुमेन्ट टाइप गर्नको लागि हो? के को लागि त? के को लागि भन्ने? कस्तो चित्र हो? विषयवस्तु प्रस्तुतिकरणको लागि, विषयवस्तु आकर्षक रूपमा प्रस्तुतिकरणको लागि। लेख्ने, लेखिहाल्ने त्यो नोटमा। पावर पोइन्ट सफ्टवेयरको परिभाषा, विषयवस्तुलाई आकर्षक रूपमा प्रस्तुत गर्नको लागि, आकर्षक रूपमा। ए सञ्जिता, बाबा फ्रेन्ड छ नि, फेरि पठाइदिए भिडियो अनि थाहा हुन्छ। तिमीहरूको निन्द्रालाई चाहिँ यसरी भगाउँछु कि म। निन्द्राको पोको। त्यो घटाउको गरौँ नि त एकछिन है। के के? हामी चाहिँ यता डाँडासम्म थोरै राउन्ड हानौँ भनेर आएको छु। बाटो चाहिँ खोर्लाकीहरूको घाँस दाउरा गर्ने ठाउँ। अनि खोर्ला गाउँ चाहिँ यहाँ छ। यो सबै माथिबाट तल। That is Khorla village. School यहाँ छ सेन्टरमा। अनि अब स्प्रिङ सिजन लाग्दैछ, हरियाली छाउँदैछ। One of the best and my favorite season. तलतिर त कुन सिजन होला मलाई पत्ता लाग्दैन, तर गाउँतिर चाहिँ यो हरियो पत्ताले चाहिँ थाहा भइहाल्छ क्या। कहाँ आएको रे तिमीहरू?
हामी खोर्लाको डाँडामा घुम्न आयौँ।
एक्जाम त राम्रो दिइरहेछ नि?
ठिक ठिकै भनौँ।
हामी चाहिँ यता डाँडा घुम्न आएको, यहाँतिर भेडाहरू पनि चराइरहेछ। बस बस एकछिन, जस्ट वेट एकछिन, म यहाँ गाउँ देखाउँछु नि त दर्शकहरूलाई। यो चाहिँ खोर्ला गाउँ, अनि यहाँ चाहिँ स्कुल छ। यो स्कुलमा मेरो स्टुडेन्टहरू एक्जाम दिन्छ। हामी चाहिँ यता यो बिचको गाउँतिर यहीँनिर चाहिँ हामी बस्छौँ। अनि यो गाउँ यति रमाइलो गाउँ छ। यो गाउँको सेरोफेरोमा हामी चाहिँ डिटेलली यहाँनिर एउटा ढुङ्गा रहेछ कि, अनि ढुङ्गाबाट टक्क यहाँ हेऱ्यो भने चाहिँ यहाँ तल सेरोफेरो भिर छ यस्तो। अनि त्यही हो, खोलाकी मान्छेहरूको घाँस दाउरा गर्ने ठाउँ। यहाँनिर प्लेग्राउन्ड रहेछ गाउँको, टक्क लाएर। अनि रमाइलो गाउँ। Welcome back to this village. यो गाउँमा छु म चाहिँ। अनि आज हामी घुम्न आएको। यो चाहिँ खोर्ला गाउँ हो। म यहाँ चाहिँ एज अ संरक्षक टिचरको रूपमा आएको छु स्टुडेन्टहरूको साथमा। अनि उनीहरूलाई गाइडिङ प्लस हेल्थको लागि, सबै कुराको लागि। अनि बसोबास राम्रै चलिरहेको छ म यता। यो गाउँको नजिकै ठुलो खोला रहेछ। यिनीहरूको गाउँ। अनि दामी रहेछ प्लेस। बच्चाहरूले भलिबल चाहिँ खेल्न पायो, फर्किँदैछ। हावा दामी आयो। ल ल, बस बस, पढ पढ। हावा आएको बेला। चटपट कस्तो छ अरे? सोल्टिनीले आज विद्यार्थीहरूलाई पार्टी खुवाउनु भएको छ, खाजा। ल, 1, 2, 3, go.
पढ्ने सुरु।
सेटबाट होइन, होइन कि अगाडिको त्यो छ नि, त्यो अगाडिको हेरेन कि हामीले है। त्यो हरेक पार्टको छ नि, त्यो पार्ट पार्ट पार्टको वाला। हो, त्यो चाहिँ हेरेन। पेज नम्बर 178 पल्टाउनुहोस् ल सबैले ल। प्रश्न पढ ल, 1 नम्बरको के हो? कुन कार्य? के अरे, 78। ल, कुन कार्य गर्यो भने छिटो छिटो जाने, धेरै छ। ल, अब 3 नम्बरमा। के गर्नुपर्छ? स्ट्यान्ड भनेको के हो थाहा? प्रश्न ठुलो स्वरले पढ अरे निन्द्रा भाग्छ। 5को।
कुनै वस्तु ध्यानपूर्वक ज्ञानेन्द्रियबाट अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ?
के भनिन्छ?
अवलोकन।
ल, 6को पढ छिटो सर्वसले।
विज्ञान र तथ्य र सिद्धान्त प्रमाणित गर्नको लागि तलका मध्ये कुन आवश्यक हुन्छ?
कुन?
प्रयोग परीक्षण।
प्रयोग परीक्षण। सिद्धान्त प्रमाणित भन्ने बित्तिकै के?
प्रयोग।
ल, अब 7को।
कुनै वस्तु वा प्रक्रियालाई
ल, आठको, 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 आठको।
माइक्रोस्कोप प्रयोग के गरिन्छ?
के को लागि हो? दुध मिसाउन के अरे, लामो दूरी हेर्न?
होइन।
धेरै बस्तीलाई हेर्नु, सानो बस्तीलाई हेर्न। ल, कसलाई भन्छौ?
प्रिन्टर।
हँ?
गति डलरमा मापिन्छ।
हार्ड कपी आउटपुट भनेर कसलाई चिनिन्छ? कसलाई? कुन भनेको प्रिन्टर। ल, अब 9को।
प्रिन्टरको गति
कुन?
क्यारेक्टर प्रति
क्यारेक्टर प्रति सेकेन्ड। ल, अब 10मा। यो एक नम्बर खालेमा नै आउँछ है, राउटरले कुन सिद्धान्तमा काम गर्छ भनेर। आइपी एड्रेस याद गर्ने। के? आइपी एड्रेस भनेको इन्टरनेट प्रोटोकल एड्रेस। ल, आइपी वाइफाईको आजकल यहाँ नहेरी न।
चाहिँ आज एलिजा फ्रेस। भोलि बिहान चाहिँ कस्तो हुन्छ? कति बजी उठाउने? 4 बजी उठाऊँ? 4 बजी आँखा ठुलो 4 बजी उठ्ने। आज फ्रेस हो, रातिसम्म पढ, भोलि बिहान ढिलो सुत्न पाउँछ। 9:30 त भइसक्यो होला।
यो पोएमको छ है यहाँ। The speaker thought it, यो खालसम्म के भन्ने? माथिबाट हेरेर ल छिटो। विमल, विमलले सिकायो तिमीलाई के भन्ने यहाँ? सिकेन तिमीले? यहाँ के भन्ने? यहाँ ओट, ओट भन्ने। अनि बीमा यहाँ छ त, यहीँ एमा यो भयो। बीमा के भन्ने? नट भन्ने। सीमा बिकर भनेपछि यहाँ लार्जर छ, यसको साथै के भन्ने?
एक्जाम दिनेहरू साथीहरू, ल राम्रोसँग देऊ। स्कुल यहाँनिर छ, हाम्रो गाउँको स्कुल, खोलाको स्कुल। यहाँ पछाडि हिँडिराख्नु भएको चाहिँ मेरो टियुको साथी हो। रमाइलो लाग्छ, साथीहरू सबै भेट हुन्छ। स्कुलमा चाहिँ जाने बेला एकछिनमा अनि गफ गफ गर्ने। फर्किनु भएको छ फेरि। आज उहाँको गार्ड पऱ्यो होला। ल, कति राम्रो तरिकाले मकै खन्नु भएको छ, मकै बारी। यो चाहिँ खोर्ला गाउँ। मेरो स्टुडेन्ट दिमाग माइन्ड फ्रेस गर्नलाई आएको छौँ। अन्त सबै बारीहरू छ। बारी खने गरेको तिमीहरू? हँ? पर्म लगाएको क्या यिनीहरूले, के भन्छ यसलाई? मिलाद के अरे, कर्जी हो नि क्या? हँ? कर्जी हो? कर्ज गरेको जस्तो छ है यिनीहरूले, के भन्छ, गर गर्ने भन्न यसलाई। अनि बारी खनिन्छ। बारी खनेको सानो नानी? हँ? बारी खन्नु भएको? आज कतालाई लिएर है यस्तो। भोलि घर जाने कति घन्टा अझै छ हौ बाँकी? 24, 26, 27, 28 घन्टा नै बढी छ। यो सब खाली बनायो, यस्तो भरि भरौ किताब सब प्याक गरेर। यत्तिको एक्साइटेड चाहिँ हुन्छै हुन्छ। बल्ल आनन्द भयो। खुसी छ छैन? हँ? कस्तो भयो? कस्तो भयो त नि? हँ? ल, राम्रोसँग जाने है तिमीहरू नि।
ल, हामी पनि जानुपर्छ अब। ल, राम्रोसँग जाने हो, राम्रोसँग जाने है त गाउँ अब। ल ल, जाऊ त्यो समिता र त्यहाँ अन्जु। हामी अब निस्किँदैछौँ। 11 दिन बस्यो यो होमस्टेमा, फुपूको होमस्टेमा। ल, चला चटक रुम पुरै। ल, च सबले दिन। ल, बोजूले भित्र के खोल्दै हुनुहुन्छ? बान्दीमा मम्चेन जया खाना खाने खाइ। ल, ल, चला चला। ल।
ल।
हामी यो उकालो लाग्दैछौँ, सिङ्ला लाग्दैछु। 11 दिन यतै बस्यौँ हामी। जाऊँ जाऊँ। This is a beautiful land, you know. माछोलाको जात्रा बजार छ। उकालो। स्या स्या हुन्छ। यो लजाउनेहरू साह्रै छ है। हामी फर्किँदै खोर्ला गाउँ। 11 दिनको बसाइ बसेर त्यता हुँदैछ। हामी फर्केको न आज। ल, कता जाने बाटो होला भन् राम्रोसँग एल्सिबा। यहाँबाट यो बाटो त टुरिस्टहरू हिँड्छ नि त। अनि फेरि पछि यहाँ खोर्ला जाने बाटो चाहिँ यता भयो भनेपछि खोर्लाबाट आउने बाटो, जाने बाटो। बस न एल्सा, कति हतार। कता माछोला जाने बाटो त लेखाइदियो नि त नि। माछोला जाने बाटो तल यता मुनि हिँड्नु पर्यो यहाँबाट। खोर्लाबाट पठाएको मोमो हामी खाँदैछौँ। घर बेटीले पठाउनु भएको फुपूले। ए खा इपेसा नाङ्ने। कम कम खाऊ। ल, कोक पो थङ्गा। हामी अब सिङ्ला गाउँ पुग्दैछौँ। सबैले विन विन गर्नुहोस् न, विन विन। हामीले सकेर अन्त अनि रमाइलो। अब पास हुन्छ सबजना। सिङ्ला गाउँ आइपुग्यो हामी अब 11 दिनपछि। बाली नालीहरू टक्क लगाएर 11 दिनमै कति चेन्ज, पुरै फुलिरहेको रहेछ गाउँहरू गाउँहरू त। म घर आइसकेँ। मम के गर्नु? मम गरेका कहाँ? आमो ग्रेगली छ। फाइनल्ली म चाहिँ गाउँ आइपुगिसकेको छु, सिङ्ला गाउँ। यो गाउँ चाहिँ मेरो आफ्नै गाउँ, आफ्नै घर चाहिँ होइन, तर यो मेरो मामा घर हो। तरै पनि मेरो लागि चाहिँ आफ्नै गाउँ, आफ्नै घर जस्तै नै हो, किनभने मेरो हजुरआमा यहीँ हुनुहुन्छ अनि आफ्नै गाउँ, आफ्नै ठाउँ जस्तै लाग्छ। अनि म अर्को गाउँ चाहिँ खोर्ला चाहिँ किन गएको भने मेरो स्टुडेन्टहरूको लागि एक्जाममा उनीहरूलाई सम्बुसरको लागि गाइड गर्नुको लागि गएको थिएँ। अनि पुरै उनीहरूसँगै बिताएँ। अनि
सानो बच्चाहरूको यो स्टुडेन्टहरूको चाहिँ बेसिक लेभलको एक्जाम हो, 8 कक्षाको एक्जाम। त्यहाँनिर बालिका स्तरीय हाम्रो चाहिँ आफ्नै गाउँमा हुँदैन अनि होम सेन्टर चाहिँ हुँदैन, त्यही भएर त्यो अर्को गाउँमा जानुपर्ने भएकोले अनि स्टुडेन्टहरू चाहिँ त्यहाँनिर अभिभावकको गाइड पनि हुँदैन अनि उनीहरू लापरवाही भएर इक्जाम बिगार्न सक्छ भनेर हामी चाहिँ म पुरै खटेको। अनि वर्षैपछि पोहोर पनि गएको, अरू टिचरहरू पनि र म लगायत अरू टिचरहरू पनि त्यहाँ गएको थियो। अनि विशेष गरी एक्जाममा चाहिँ मैले धेरै नै मन दुखाउने गरी बिहान बिहान उठाएँ उनीहरूलाई, 4 बजे 5 बजे बेलुका रातिसम्म निन्द्रा झुली झुली पढ्न दिएँ। सबै राम्रैको लागि उनीहरू त्यो मेहनत खेर नजाओस् भनेर, मूल्याङ्कन वर्षभरिको मेहनत चाहिँ राम्रो होस् भन्ने चाहना लाग्छ। त्यही नै हो, सेवा गरौँ, मनले गरौँ। अनि that is म यही नै हो, म काम गर्दाखेरि मनले गर्नुपर्छ भन्ने लाग्छ। खट्छु गर्छु, अनि त्यो चाहिँ फाइदा चाहिँ अरूको लागि चाहिँ होइन कि आफ्नै लागि हो फाइदा चाहिँ। त्यसले गर्दा अब भोलि मेबी अहिले चाहिँ हाम्रो एकाडेमिक इयरको लास्ट फाइनलमा हामी छौँ र सकिसकेको पनि स्टाफ साथीहरूले रिजल्ट बनाउँदै हुन्छ। अनि भोलि मेबी मेरो पनि अझै काम हुन्छ, स्टुडेन्टहरू सबै काम अब भ्याउँदैछ। अब चाहिँ केही छ भने म मेरो एकाडेमिक विभिन्न कारणले गर्दाखेरि म बजार सर्छु, केही समय म बजारतिरै हुन्छु। अनि जब स्कुल स्टार्ट हुन्छ त्यसपछि मात्रै म गाउँमा आउँछु। त्यो समयको लागि, केही समयको लागि भिडियो अलिकति आउँदैन होला, माया गर्दै गर्नुहोला मेरो भिडियोमा। तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, thank you so much for watching and loving and supporting for me. Thank you so much.